नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी राजनीतिक विषयमा गहिराइमा गएर समीक्षा गर्दैनौँ। देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर हामीले बारम्बार बहस गरिरहेका छौँ। जनताको समस्या समाधान गर्नको लागि वर्तमान सरकार कति सफल कति असफल, प्रधानमन्त्रीले साँच्चीकै जनताको मन जित्न सक्नुभयो या भएन, यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैनौँ। आज हामी हाम्रो देशको ब्युटी र ब्रेन, बौद्धिकता र सुन्दरता, मिस नेपाल, नेपाली जनताको अथवा भन्ने हो भने सबै नेपालीको चाहना हुन्छ युवतीको, म सबैभन्दा उत्कृष्ट युवती बन्छु, राम्री बन्छु, ट्यालेन्ट बन्छु। तर हाम्रो देशमा मिस नेपाल भएको 25 वर्ष पुग्न लाग्यो। यो 25 वर्षमा धेरै मिस नेपाल नेपाली जनताले हेर्नु भएको छ, देख्नु भएको छ, कुराकानी पनि गर्नु भएको छ, नारी पनि छाम्नु भएको छ। तर यस पटकको मिस नेपाल सबै नेपालीको हृदयमा बस्न कसरी सफल हुनुभयो त? यसको कारण र आधार के हो त? जनता जान्न चाहन्छ। त्यसैले आजको कार्यक्रममा हामी श्रृङ्खला खतिवडासँग विशेष कुराकानी गर्दैछौँ।
हजुर नमस्ते ऋषिजी, धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।
तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
म निकै उत्साहित छु आजको कार्यक्रमको लागि।
तपाईँको ब्युटी र ब्रेनको त्यसको राज क्या के हो भन्नुहोस् त?
हेर्ने आँखा, हेर्ने आँखा त हो नि, होइन र?
होइन, तपाईँसँग सबै कुरा छ, सुन्दरता पनि छ, बौद्धिकता पनि छ।
हजुर,
आज यसलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
ब्युटीले मान्छेको आँखा तान्छ, सुन्दरताले एउटा फर्स्ट इम्प्रेसन बनाउँछ होइन, मान्छेहरूको अट्र्याक्सन हुन्छ नि त। तर त्यो अट्र्याक्सन पछि त्यतिकै बिलाउनु भएन, त्यसपछि ब्रेन आउँछ, त्यसपछि आफ्नो भिजन आउँछ, आफ्नो फ्युचर प्लानिङ आउँछ। सो एक हिसाबले मिस नेपालले मलाई चिनाइदियो र म धन्य छु, यति धेरै माया पाएँ, एकदमै नै भाग्यशाली महसुस हुन्छ। अब ऋणी छु देशप्रति, देशप्रति केही गर्ने इच्छा छ।
देशप्रति तपाईँ ऋणी हुनुहुन्छ, देश र जनताको लागि केही गर्न चाहनुहुन्छ।
हजुर, एकदमै चाहन्छु।
तपाईँले सोच्नु भएको थियो म मिस नेपाल बन्छु भनेर कुनै जमानामा, कुनै समयमा?
सपना देखेकी थिएँ तर योग्य छु र जस्तो लाग्थ्यो। भाग्यवश योग्य पनि रहेछु र भाग्यले पनि साथ दिएर जितेँ। सपना चाहिँ बुनेकी थिएँ।
सपना किन बुन्नु भएको थियो तपाईँले खतिवडाजी?
मिस नेपालको प्लेटफर्म यति ठुलो थियो, यति विशाल थियो। मिस नेपाल भनेको ग्ल्यामर मात्र भनेर सोसाइटीले बुझेका थिए। मलाई त्यो परिवर्तन गर्न मन थियो। आफू एउटा इन्जिनियरिङ फिल्डको विद्यार्थी, तर मिस नेपाल त कुनै पेसा त होइन, सबै फिल्डका जान्छन्। मिस नेपालको स्कोप कति फराकिलो छ भनेर मैले बुझेकी थिएँ र त्यही स्कोपको म भरपुर सदुपयोग गरेर नेपाललाई विश्व सामु चिनाउन सक्छु जस्तो लाग्थ्यो। त्यसैले मिस नेपालमा भाग लिएँ।
किन मिस नेपालको कुरा गर्दाखेरि धेरै युवतीको सपना हुन्छ, उनीहरू सपना बुन्न थाल्छन्, देख्न थाल्छन्, हेर्न थाल्छन्, म कहिले मिस नेपाल बन्ने, मिस नेपाल बन्नुको लागि म योग्य छ कि छैन भनेर उनीहरू समीक्षा गर्न लाग्छन्, घरमा बस्छन्, ऐना हेर्छन्।
हजुर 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 हजुर।
तपाईँले मिस नेपाल प्रतियोगिता भइरहँदाखेरि नेपालमा लगातार कुन बेला ऐना हेर्नु भएको थियो म मिस नेपालमा जानको लागि उपयुक्त छ कि छैन?
मैले चाहिँ आफ्नो अरू कुरामा पोटेन्सियल देखेकी थिएँ, किनकि मिस नेपालकै 25 जना मध्ये पनि म सबैभन्दा सुन्दर थिएँ जस्तो मलाई लाग्दैन। सबैजना सुन्दर हुनुहुन्थ्यो, तर सुन्दरताभन्दा पछि के त भन्ने कुरा हुन्छ नि त। म त्यसको लागि चाहिँ आफूलाई निखार्न चाहन्थेँ। मिस नेपालमा जानुभन्दा, फर्म खुल्नुभन्दा ठ्याक्क 10 दिन अगाडि विपासना जोइन गरेँ, विपासना ध्यान केन्द्र गएँ र मेन्टली आफूलाई स्ट्रङ बनाएँ।
ध्यानले तपाईँलाई उत्साह र उमङ्ग दियो होइन, ऊर्जा दियो, आत्मविश्वास बढ्यो।
एकदमै उत्साह, कन्फिडेन्स दियो र आफूलाई चिन्न, एकदमै आफूलाई चिन्न सकेँ र एउटा पोजिटिभ हुन सकेँ।
किनभने सकारात्मक सोचले नै मान्छेलाई परिवर्तन गर्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ।
त्यसपछि एकदमै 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 एकदमै
खतिवडाजी, तपाईँले जब ध्यान गर्नुभयो अनि सोच्नुभयो म मिस नेपाल बन्न सक्छु,
हजुर म बन्न सक्छु र म बनेर केही गर्न सक्छु, मिस नेपाल भएर केही गर्न सक्छु भनेर एउटा परिवर्तन आयो दिमागमा।
परिवर्तन आयो। त्यो परिवर्तन आइसकेपछि परिवारसँग तपाईँले सल्लाह गर्नुभयो?
मैले आमालाई चाहिँ जिस्काइरहन्थेँ, आमा म 2018 को मिस नेपालमा जान्छु है भनेर। आमाले चाहिँ जिस्की भन्ठान्नुहुन्थ्यो, यत्रो पढेँ कि राम्रो गरिरहेको छ कलेजमा, के जिस्के कि भन्नुहुन्थ्यो। साँच्चै फर्म सम भरेर बुझाइसकेपछि चाहिँ ए सिरियस रहेछ भन्ने परेछ। अनि बुवालाई चाहिँ आमाले फकाउनु भयो, मैले चाहिँ त्यस्तो कसरत गर्नु परेन।
तर परिवारको कुरा गर्दाखेरि तपाईँको परिवार राजनीतिक परिवार हो, आमा पनि पोलिटिसियन, बुवा पनि पोलिटिसियन, हजुरबुवा पनि पोलिटिसियन।
हजुर हजुर हजुर, मेरो हजुरबुवा पनि। हजुर हजुर।
त तपाईँको बुवा त के चाहनुहुन्थ्यो भने श्रृङ्खला चाहिँ राजनीतिमा जाओस् अथवा प्रधानमन्त्री बनोस् भन्ने चाहना थिएन बुवाको।
ए थिएन थिएन, त्यस्तो थिएन थिएन, बुवालाई कल्पनै थिएन ऊ यता धारमा जान्छ भन्ने कल्पनै बाहिरको कुरा।
फ्युजन भएछ नि तपाईँको परिवारमा त, किनभने प्रचण्डले भन्नुहुन्छ बेला बेला मसँग अन्तर्वार्ताको कुरा गर्दाखेरि मैले फ्युजन गरेँ नेपाली राजनीतिमा भन्नुहुन्छ।
हजुर हजुर
तपाईँको फ्यामिलीको कुरा, राजनीति परिवारको एउटा सदस्य आज मिस नेपालमा आएर मिस नेपाल जितेर विश्व सुन्दरी प्रतियोगितामा भाग लिएर नेपालको पहिचान, गरिमा, प्रतिष्ठा र लोकप्रियता भत्तै बढाइदिनु भयो नि तपाईँलाई, होइन खतिवडाजी?
हजुर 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 हजुर, त्यो चाहिँ भयो, त्यो चाहिँ पक्कै भयो। मैले आफैले त भन्दिनँ, धेरैजनाको साथ छ, तर म एउटा प्रतिनिधि पात्र परेँ
कसको भूमिका छ यसमा तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि?
सम्पूर्ण नेपाली जनताको।
आमा बुवाको, परिवारको?
उहाँहरू त मेरो लागि बोल्दै नबोले पनि उहाँ त जहिले अभिभावकलाई त म कहिले पनि त्यो क्रेडिट दिएरै थाक्दिनँ। आमा बाबा, मेरो हजुरबुवा, मेरो दाई, उहाँहरू नै मेरो धरोहर हुनुहुन्छ। मेरो जहिले सपोर्ट सिस्टम, उहाँहरूको ठुलो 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 then छ मेरो कन्फिडेन्स बढाउनमा। जुन हिसाबले मलाई हुर्काउनु भयो, जे गरे नि छोरी तिमी सक्छौ भन्ने हिसाबले एउटा मेरो माइन्डसेट डेभलप भयो, त्यसको लागि त निकै उहाँहरूको सबैभन्दा ठुलो हात छ।
तर तपाईँको फ्यामिलीमा तपाईँको बुबा कम्युनिस्ट राजनीतिबाट आज हाम्रो समाजमा स्थापित व्यक्तित्व हो, विनोद खतिवडा।
हजुर हजुर हजुर
उहाँको छोरी श्रृङ्खला चाहिँ मिस नेपाल बन्न जाँदाखेरि बुवाले केही पनि भन्नु भएन, तिमी जाऊ या नजाऊ?
हजुर। घरमा यस्तो रहेछ,
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् खतिवडाजी।
जाऊ भन्नुभयो
बुवाको अनुमति लिएर तपाईँ मिस नेपालमा जानुभयो,
एकदमै।
बुवाले सोच्नु भएको थियो तपाईँ मिस नेपाल बन्नुहुन्छ भनेर?
कल्पनै बाहिरको कुरा, सोच्नै भएको थिएन। म भने नि, म पढाइमा केन्द्रित, आमालाई चाहिँ जिस्काइरहन्थेँ हो कि क्या हो भन्ने परेको रहेछ, बुवालाई त कल्पनै थिएन।
आमाले पनि सोच्नु भएको थिएन। कल्पनाभन्दा बाहिर कुरा तपाईँले गरेर देखाइदिनु भयो।
छोरी यति बोल्छ भनेर नि थाहा थिएन अरे, इन्टरभ्यू हेरेपछि थाहा पाएँ भन्नुहुन्थ्यो।
घरमा तपाईँ बोल्नुहुन्थेन, लजालु स्वभावको युवती हो तपाईँ।
मैले होइन होइन म बोल्थेँ, नो होइन, म लजालु कहिले पनि थिइनँ, म क्लासमा जहिले अगाडि हुन्थेँ बोल्नमा। तर नेपाली यति प्रष्ट रहेछ छोरीको, यसरी अन्तर्वार्ता दिन सक्दी रहेछ, यसरी मासको अगाडि बोल्न सक्दी रहेछ भनेर त नदेखेको कुरा थाहा हुँदैन नि त बुवा आमालाई। अनि म मिस नेपाल भए पश्चात त एक महिना म बुवाको कोठा वरिपरि गएँ कि आफ्नै आवाज सुन्थेँ, जहिले मेरो इन्टरभ्यू हेरिरहनु भएको हुन्थ्यो, मेरो बिगेस्ट फ्यान जस्तो। अनि त्यसपछि चाहिँ धेरै खुसी हुनुभयो
तपाईँमा तपाईँको बुबाले नदेखेको प्रतिभा रहेछ, होइन?
रहेछ, त्यसै भन्नु पर्यो। हजुर।
अब कम्युनिस्ट दर्शनको कुरा गर्दाखेरि गलत रूपमा उपयोग नगरोस् भन्ने चाहना हुन्छ नि त सुन्दरताको, होइन?
उपयोग नभएर नगरोस्। हजुर हजुर,
यसलाई चाहिँ एउटा बिक्रीको साधन बनाइन्छ भन्ने।
नहोस्। हजुर, भन्न मिल्दैन। हामी नेपाल साँच्चै कम्युनिस्टहरूले चलाउने त्यो मूलधारको कम्युनिजम छ र अहिले? म हजुरलाई प्रश्न गर्छु, छ त त्यो कम्युनिजम अहिले देशमा?
तर पनि उहाँहरूको सिद्धान्त त त्यही छ नि। तपाईँले घोषणापत्र पढ्नुभयो भने, पार्टीको विधान पढ्नुभयो भने, प्रचण्डको विचार र दृष्टिकोण तपाईँले सुन्नुभयो भने,
तर सुन्नुहोस् न, होइन होइन, उहाँको विधान पढ्नुभयो भने घोषणा होइन, उहाँहरू पनि धेरै लचिलो भइसक्नुभयो। पहिलाको पचासौँ वर्ष पुरानो कम्युनिजम टिक्दैन भनेर उहाँहरूले बुझिसक्नुभयो र त्यो कम्युनिजमले कुनै जमानामा भन्यो होला यो गर्नु बेठिक हो भनेर, तर मलाई त्यसरी सुन्दरताको गलत प्रयोग भए जस्तो पनि लाग्दैन र उहाँहरूले पनि त्यो बुझ्नुभएको छ। म केपी ओलीजीलाई भेट्ने अवसर जुर्यो र उहाँले पनि मलाई बधाई दिएर राम्रो चेली नेपालको नाम राखेर आउनु, हाम्रो साथ तिमीसँग छ भनेर पठाउनु भयो भनेपछि हामी धेरै अगाडि, हामी प्रगतिशील भइसक्यौँ, त्यस्तो पुरानो सोचाइका छैनौँ हामी।
तर नेपालका कम्युनिस्टहरू पुरानो सोच राख्ने पनि धेरै छन् अझै पनि।
समाजमा त कति गलत चिन्तन पनि छन्, कति सही चिन्तन पनि छन्, तर आफूले राम्रो गरेर गलत चिन्तन हुनेको धार मैले यदि चेन्ज गर्न सक्छु भने त्यो सफलता हो। तर यो पालिको मिस वर्ल्डमा त सबैले कति खुला मनले साथ दिनुभयो, सबैले
सबैले तपाईँ साझा युवती भएर जानुभयो होइन बेजिङ,
गए नि, तर उहाँहरूले पनि त कुनै रोकटोक गर्नु भएन, खुला हृदयले साथ दिनुभयो।
त्यसमा 3 करोड नेपालीको साझा युवती भएर तपाईँ नेपालको प्रतिनिधित्व गरेर चीन जानुभयो।
हजुर, एकदमै एकदमै। म नेपाल भएर गएँ, म श्रृङ्खला भएर गइनँ।
तपाईँ नेपाल भएर जानुभयो, तपाईँले जुन किसिमको प्रतिस्पर्धा गर्नुभयो त्यहाँ राम्रो काम गर्नुभयो।
हजुर हजुर हजुर।
तर मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँ मिस वर्ल्ड बन्ने कुरा करिब करिब निश्चित भएको थियो नि, तपाईँ कसरी पछि पर्नुभयो भन्नुहोस् त खतिवडाजी?
यस्तो हुन्छ, 19-20 हुन्छ कति ठाउँमा। म पनि 20 थिएँ, अरू पनि 20 हुनुहुन्थ्यो, तर कहिले भाग्यको कुरा आउँछ, कति धेरै फ्याक्टर्सहरूको कुरा आउँछ। हामी अहिले टप 12मा पुग्यौँ। ब्युटी विथ अ पर्पस, जुन मिस वर्ल्डको मुटु हो ब्युटी विथ अ पर्पस भनेको, त्यो जित्यौँ र मल्टिमिडिया अवार्ड जित्यौँ। त्यसले विश्वव्यापी के चिनायो भन्दा नेपालीहरू जित्न हामी सक्दैनौँ यदि हामी एकजुट भयौँ भने भनेर त एउटा आइडेन्टिटी छोडेर आयौँ हामीले। र ब्युटी विथ अ पर्पस जित्नाले मिस वर्ल्डको एउटा मुटु, heart and soul of Miss World जितेर आयौँ, जुन ताज पछिको सबैभन्दा गरिमामय टाइटल भनिन्छ। र यति बाटो खुलिसके पश्चात अब जाने मिस नेपालहरूले आफूलाई चिनाइराख्नु पर्दैन, नेपाल भनेपछि आफै चासो राखेर हेरिदिनुहुन्छ। बाटो खुलिसक्यो, अब बढाउँदै लाने हो, त्यसैले जितै मान्नुपर्छ यसलाई पनि।
त्यसो मिस वर्ल्डमा तपाईँले यसपटक जुन किसिमको पर्फर्मेन्स दिनुभयो नि, त्यसले गर्दाखेरि आगामी दिनमा आउने मिस नेपालको लागि तपाईँले ढोका खोलिदिनु भयो, सजिलो हुने भयो होइन अब।
हजुर हजुर हजुर, धेरै अब अलि सजिलो हुन्छ होला, मलाई त्यस्तो लाग्छ।
तर तपाईँ जस्तो राम्री हुनु पर्यो,
राम्री त सबैजना राम्री हुनुहुन्छ।
तपाईँ जस्तो अध्ययनशील हुनु पर्यो, समय र परिस्थितिको छ नि आकलन गर्न सक्ने, समीक्षा गर्न सक्ने हुनु पर्यो, सबै कुरा हुनु पर्यो नि।
हजुर, सबैको आफ्नो आफ्नो गुण हुन्छ। हजुर हजुर,
कतिवटा चाहिँ मिस वर्ल्डको लागि त,
यति ट्यालेन्टेड युवतीहरू अहिले नेपालमा हुनुहुन्छ। म जोसँग भेटेँ नि इन्सपायर हुन्छु कि सबैजना विभिन्न गुणले भरिएका हुनुहुन्छ। म गाउन बजाउन जान्दिनँ, कसैलाई देखेँ भने इन्सपायर हुन्छु, कस्तो ट्यालेन्टेड, कति क्रिएटिभ भनेर। सबैको आफ्नो आफ्नो गुण हुन्छ, त्यही गुण लिएर जाने हो। म जस्तै अब आउने मिस नेपाल होस् म भन्दिनँ, उहाँको आफ्नै आइडेन्टिटी हुनुपर्छ, आफ्नै पहिचान हुनुपर्छ, तर त्यो पहिचान यति बलियो हुनुपर्छ कि मिस वर्ल्डमा दावेदारी प्रस्तुत गर्न सकियोस्। र आशावादी छु, हुने पनि छिन् अब आउने मिस नेपाल।
किनभने मिस वर्ल्डको ताज आगामी वर्ष नेपालले पाओस् भन्ने हामी सबैको चाहना छ।
हजुर हजुर, एकदमै
तपाईँले पाउनु पर्थ्यो, पाउन सक्नु भएन, जित्न सक्नु भएन।
पाउनु पर्थ्यो म भन्दिनँ, पाउनको लागि दावेदारी दिएँ, म थिएँ, योग्य थिएँ, त्यसमा चाहिँ मलाई शङ्का छैन।
तपाईँ योग्य युवती त हो नि। विश्वभरिको सुन्दरी जसरी चीनमा भेला भए र सबैको ध्यान आकर्षित गर्न तपाईँ सफल हुनुभएको थियो, याद छ तपाईँलाई?
हजुर, त्यो चाहिँ म सफल थिएँ, त्यसको लागि चाहिँ म खुसी छु, निकै खुसी छु,
पहिलोपटक होला सबै नेपालीले तपाईँलाई दिल खोलेर सहयोग गरे, खुला हृदयका साथ।
एकदमै भाग्यमानी, साह्रै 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 आभारी छु त्यसको लागि। विश्वासै गर्न गाह्रो भयो, त्यो लेभलको सपोर्ट पाउँदा विश्वासै गर्न गाह्रो भयो।
विश्व सुन्दरी प्रतियोगितामा यसपटक तपाईँले जुन किसिमको सहभागिता जनाएर नेपाललाई राम्रोसँग इज्जत दिएर आउनुभयो नि, त्यहाँ अरू युवतीहरूले के कुरा गरे तपाईँसँग?
हजुर।
मिस वर्ल्ड भएका युवतीले के भनिन्?
नेपालमा अरबौँ जनसङ्ख्या छ हो भन्नुभयो, किनभने कसरी यति भोट पायो भन्नुभयो। अनि माया धेरै गर्नुहुन्छ नेपालीहरूले भने, ठुलो हृदयका हुनुहुन्छ भने, ए भूगोलको हिसाबले इन्डिया जत्रै हुनुहुन्छ हो भनेर सोध्नुभयो। म्याप निकालेर चाइना र इन्डियाको बिचको यो सानो भूभाग नेपाल हो भन्दा छक्कै पर्नुभयो सबैजना, कति ठुला मनका नेपालीहरू। मलाई मात्र भोट नदिएर अरू देशको लागि पनि लभ फ्रम नेपाल भनेर मेसेज बक्समा पुगेकै हुन्थ्यो। नेपाली भनेर त एउटा एकदमै राम्रो इम्प्रेसन परेको छ।
धेरै युवतीसँग तपाईँले साक्षात्कार गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो, गफ गाफ गर्नुभयो, फोटो खिचाउनु भयो।
गरेँ, अलमोस्ट सबैजनासँग गरेँ। हजुर हजुर, एकदमै हजुर गरेँ।
सबभन्दा राम्री तपाईँलाई को लाग्यो त?
सब हो, मभन्दा राम्री त यति धेरै थिए।
आफूभन्दा राम्री?
मलाई अस्ट्रेलिया निकै राम्री लाग्नुहुन्थ्यो, मलाई स्पेन राम्री लाग्नुहुन्थ्यो। सुन्दरताको मलाई मेरो आँखाले एकदम सुरुमै सुन्दर देखेको, नभए त सबैजना एकदमै सुन्दर। हजुर हजुर
म स्पेन पुगेको छु, तपाईँ जस्तो एकदम अग्ली ब्युटी एन्ड ब्रेन भएको युवती जसरी आज तपाईँलाई हेरिरहेको छ नि जनताले, त्यस्तै स्पेनमा पनि युवतीहरूको खानी छ अरे क्या हो?
हजुर हजुर, होला होला, खै म जान जुरेको छैन अहिलेसम्म, सायद होला होला, म नपुगे पनि होला भन्न सक्छु, किनकि हाम्रो ब्याचमा स्पेनको मेरो साथी पनि राम्रो साथी थिइन्, निकै सुन्दर थिइन्।
तपाईँ स्पेन जानु भएको छैन? यसपटक मिस वर्ल्डमा मेक्सिकोले ताज पहिरिसकेपछि तपाईँमा कस्तो किसिमको फिलिङ भयो?
म खुसी थिएँ किनकि एक हिसाबले दिमागले आकलन गर्दा पनि को चाहिँ जित्नको लागि एकदम योग्य हुनुहुन्छ और मैले नजिते नि कसले जित्यो भने खुसी हुन्छु भनेर एउटा विश्लेषण हुन्छ दिमागमा। मेरो लागि चाहिँ मेक्सिको चाहिँ टपमै पर्नुहुन्थ्यो, उहाँले जित्दा म निकै खुसी थिएँ।
सुरुदेखि नै तपाईँले जुन अनुमान गर्नुभएको थियो त्यही परिणाम आयो।
हजुर, होइन, मेरो दिमागमा 4-5 जना हुनुहुन्थ्यो, त्योमध्ये मेक्सिको पनि पर्नुहुन्थ्यो।
मेक्सिको कसरी पर्नुभयो तपाईँको नजरमा? उहाँ मिस वर्ल्ड हुन सक्ने तपाईँले कसरी अनुमान गर्नुभयो?
हजुर, उहाँको एउटा पब्लिक स्पिकिङ स्किल एकदमै राम्रो थियो, एउटा अरा भनिन्छ नि, ग्रुपमा एउटा हुँदाखेरि नि एकजनाको चाहिँ त्यो प्रेजेन्स चाहिँ फिल हुने हुन्छ नि, कसैको त्यो पर्सनालिटी, उहाँको त्यस्तो थियो। त्यसैले उहाँ चाहिँ एकदम योग्य लाग्थ्यो मलाई सुरुदेखि नै। उहाँको जुन व्यवहार थियो सबैको सामु, एउटा लिडरसिप, एउटा अभिभावक जस्तो बिहेभियर थियो, कसले खायो खाएन, लायो लाएन, अलिकति सबैसँग मिलनसार, निकै राम्रो व्यवहार थियो उहाँको, एकदमै एकदमै।
सहृदय हुनुहुन्थ्यो होइन तपाईँ जस्तै?
म जस्तो अब ठ्याक्कै नभनौँ, म कस्तो छु मलाई थाहा हुँदैन, उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो।
त्यसो भए तपाईँको सबै युवतीहरूसँग कुराकानी भयो, अन्तर्क्रिया भयो।
म्याक्सिममसँग भयो, हाम्रो ग्रुप छुट्याइएको हुन्थ्यो, त्यसैले आफ्नो ग्रुपसँग धेरै भए पनि सबैसँग चाहिँ म सकेसम्म कुरा गर्न कोसिस गरेकी थिएँ।
यसपटक मिस वर्ल्ड हुने युवतीले तपाईँलाई केही भन्नुभयो?
हजुर,
के के भन्नुभयो? 1 2 3।
एक्चुली उहाँले जितेकै रात के भन्नुभएको थियो भने, नेपाल तिमी टप 5मा नपर्नु चाहिँ मै एक हिसाबले सक्ड भएँ। मैले कि त तिमी जित्छौ कि म जित्छु भनेर चाहिँ उहाँको आकलन रहेछ, र टप 5मा तिमी नपर्दा चाहिँ एक हिसाबले मै जित्छु होला अब जस्तो भएको थियो भन्नुभएको थियो जितेकै रात।
तपाईँको बुबा विरोध खतिवडाले कुनै समय नेपालमा पार्लियामेन्टमा मिस वर्ल्डको आज हामीले जसरी बखान गरिरहेको छौँ नि, मिस नेपालको पनि उहाँले त्यतिखेर विरोध गर्नुभएको थियो।
हजुर हजुर हजुर, गर्नुभएको थियो रे भनेर सुने होइन।
विरोध खतिवडाले किन त्यतिखेर मिस नेपालको विरोध गरेको हो भनेर टिका टिप्पणी सुरु भएको छ।
हजुर, पहिलो कुरा चाहिँ मलाई यो कुरा कतिको सत्य हो पनि थाहा छैन।
तपाईँलाई थाहा थिएन? थाहा छैन। तपाईँको बुवाले मिस नेपालको विरोध गरेको छैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
होइन, छैन म भन्दिनँ, गर्नुभएको थियो कि थिएन नै मलाई थाहा छैन।
कम्युनिस्ट पार्टीको दर्शनको कारणले उहाँले गर्नुभयो होला, त्यतिखेर पार्टीको लाइन थियो होला नि त, पार्टीको निर्देशना उहाँले पालना गर्नुभयो होला।
होला पार्टीले गर्नुभयो होला कि ठ्याक्कै थाहा भएन, तर त्यो परिस्थितिमा त्यो ठिक लाग्यो होला उहाँलाई। त्यो बेलामा मैले कति ठाउँमा भनिसकेँ, भर्खर प्रजातन्त्र आएको, भर्खर वाक स्वतन्त्रता आएको बेलामा मिस नेपाल भनेर गरिँदा नयाँ नयाँ कुरा थियो त्यो, के हो मिस नेपाल भनेको उहाँहरूले बुझ्न पनि गाह्रो भयो होला। र बिस्तारै वर्ष बित्दै जाँदा मिस नेपालको जुन परिभाषा पनि परिमार्जन हुँदै गएको छ र अहिलेसम्म 2018सम्म आइपुग्दा मिस नेपाल भनेपछि हेर्ने दृष्टिकोणमा धेरै फरक आइसक्यो र जुन विवाद भएका थिए त्यो 12-15 वर्ष अगाडिको कुरा हो र अहिले त्यही कुरालाई कोट्याइरहनुमा मलाई औचित्य नै छैन जस्तो लाग्छ।
त्यसो भए पूर्वीय दर्शनको प्रभाव नेपालमा पर्यो त्यतिखेर।
त्यो बेलामा पर्यो होला सायद, भर्खर भर्खर।
किनभने तपाईँलाई थाहा छ हाम्रो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ आज हामी होइन।
हजुर हजुर,
धेरै राजनीतिक आन्दोलन भयो नेपालमा, तर यो उत्कृष्ट परिवर्तन नेपाली जनताले संविधान सभाबाट संविधान जारी गरिसकेपछि पाए।
धेरै निकै धेरै भयो एकदमै। हजुर
विश्वकै लागि यो विरलै हो। दुई पटक संविधान सभाको निर्वाचन नेपालमा भयो, हिस्टोरिकल उपलब्धि हो यो।
हजुर हजुर हजुर,
तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, राजनीतिलाई तपाईँ राम्रोसँग बुझ्नुहुन्छ।
देखेकी छु। हजुर,
तपाईँ कम्युनिस्ट दर्शनमा विश्वास गर्ने युवती हो?
म
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर।
होइन, हरेक कुराको त्यसरी यस र नोमा आन्सर दिन सकिँदैन। नेपालको लागि कम्युनिजम परिमार्जन गर्नुपर्ने होला, तर कम्युनिजम पनि रङ हो म भन्दिनँ, म सोसियलिजम रङ हो भन्दिनँ। म हरेक धारबाट एउटा गतिलो कुरा सिकेर नेपाली भूभागलाई मिल्ने, नेपालको जुन स्थिति छ त्यसलाई मिल्ने गरेर परिमार्जन गरेर हामीले लागू गर्नुपर्छ। कसैले किताबमा के लेखाएको थियो त्यही राइट भनेर फलो गरेर त्यो त्यसरी डाइरेक्ट फलो गर्न सकिँदैन हरेक कुरालाई।
त्यसो भए तपाईँ भविष्यमा राजनीतिमा आउनुभयो भने कम्युनिस्ट पार्टीबाटै देशको प्रधानमन्त्री बन्न चाहनुहुन्छ?
त्यस्तो ठ्याक्कै मैले सोचिसकेकी छैन।
भित्रभित्र तपाईँले सोच बनाइसक्नु भएको छ खतिवडाजी।
होइन, मैले यो पार्टी त्यो पार्टी हेर्नुहोस् यस्तो हुन्छ, भिजन सबै पार्टीको यसो हेर्दा सरसर्ती हेर्दा राम्रो हुन्छ सबैको, तर त्यहाँको संरचनाले अलि अप्ठ्यारो पार्छ कार्यान्वयन गर्नलाई। हरेक ठाउँमा हजुरलाई थाहा छ गुटबन्दी हुन्छ, के हुन्छ, कसरी राजनीतिमा प्रवेश गरेर मान्छे कसरी माथि पुग्छन्, मैले भन्दा हजुरले धेरै राम्रो देख्नुभएको छ। तर त्यो राजनीतिभन्दा अब फरक राजनीति गर्नुपर्ने जरुरी छ। प्रत्यक्ष निर्वाचनमा जानुपर्छ हामीहरू, अनि मात्र त्यो गुटबन्दीको अन्त्य हुन्छ।
त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख देशको लागि आवश्यक छ।
एकदमै आवश्यक छ, एकदमै। यदि हामी
त्यसमा तपाईँ बस चलाउनुहुन्छ, देशभरि लबिङ गर्नुहुन्छ, दबाब दिनुहुन्छ नेतृत्वलाई।
पाएँ भने चलाउँछु, पाएँ भने म दबाब दिन्छु।
त्यसमा तपाईँ कार्यकारी राष्ट्रपति बन्न चाहनुहुन्छ कि प्रधानमन्त्री? ठ्याक्कै भन्नुहोस्।
होइन, अब त्यो त नामको मात्र कुरा हो। अब कार्यकारी प्रमुख जुन एउटा एक्जिक्युटिभ हेड चाहिँ प्रधानमन्त्री नै अहिलेसम्म हाम्रो देशमा हुनुहुन्छ, त्यसैले प्रधानमन्त्री नै हुन पाए मैले सोचेको कुरा गर्न पाउँथेँ। तर यो भनिरहँदा फेरि मलाई पोलिटिक्स कहिले जोइन गर्छौ, तिमी कुन पार्टीबाट गर्छौ भनेर नसोध्नुहोस्, किनकि सानो पाइलाबाट चल्दै जानुपर्छ। यदि भाग्यमा म योग्य ठहरिएँ, म साँच्चै योग्य भएछु भनेको कुरा हो त्यो। आजको भोलि म अहिले प्रधानमन्त्री बन्न दिनुभयो भने नि म लिन सक्दिनँ, किनकि म योग्य छैन। त्यसको लागि आफूलाई योग्य बनाउनुपर्छ, आफूसँग भिजन हुनुपर्छ। भर्खर हजुरले अफेयर कुरा गर्दा भन्नुभयो एउटा सफल नेताको गुण अनुशासन, अर्को भन्नुभयो
अनुशासन, इमान्दारिता र क्षमता, भिजन।
इमान्दारिता र भिजन भन्नुभएको थियो। मसँग अनुशासन छ, मसँग इमान्दारिता छ, तर त्यो डेभलप हुँदैछ।
तर भिजन पनि बिस्तारै तपाईँसँग विकसित भएको छ।
हामी एउटा कलेजको एक्जामको पेपर दिनलाई कति रिसर्च गर्छौँ, तर अहिलेको राजनीति गर्नेहरूमा I think अध्ययनशीलता, रिसर्चको कमी छ। उहाँहरूले
गैरमा गएर समीक्षा गर्दैन होइन, किनभने आजको दिन खोजी नीति गर्नु पर्ने राजनीतिमा त इन्फर्मेसन पनि चाहियो, कनेक्सन पनि चाहियो, रिलेसन पनि चाहियो, पर्फर्मेन्स पनि चाहियो, लिडरसिपमा क्वालिटी पनि चाहियो होइन।
समीक्षा गर्नु पर्यो के चाहियो त्यो मात्र होइन, जो जनताले चाहियो।
तपाईँलाई जनताले चाहिँ लो राजनीतिमा आउनुपर्छ श्रृङ्खला भन्यो भने तपाईँ प्रवेश गर्नुहुन्छ। त्यतिखेर
यदि समयको मागले श्रृङ्खलालाई चाह्यो भने र म योग्य छु भने।
तपाईँ योग्य हुनुहुन्न र।
होइन, अहिले नै म छुइनँ।
नेपालको संविधानले त तपाईँलाई थाहा छ 18 वर्ष काटिसकेपछि जोसुकै मान्छे पनि राजनीतिमा आएर प्रधानमन्त्री बन्न सक्छ।
उमेर हजुर, म भन्छु जबसम्म प्रत्यक्ष निर्वाचनमा हामी जाँदैनौँ निकै कठिन छ नयाँ मान्छेलाई प्रवेश गर्नलाई। देखिहाल्नुभयो नयाँ कति राम्रा राम्रा पार्टीहरू थिए, कति ठुला ठुला राम्रा राम्रा कुरा लिएर आएका थिए, सोसल मिडियाभरि कति प्रचार थियो, कति वाहवाही थियो, तर भोट आउने बेलामा जमिन आसमानको फरक थियो र पुरानै धारका पार्टीहरूले धेरै भोट्स ल्याउनु भयो भने त्यसैले अलिक गाह्रो छ अहिले राजनीतिमा प्रवेश त्यति सजिलो छैन। प्रधानमन्त्री भन्ने शब्द निकै ठुलो छ र त्यसको जिम्मेवारी त झन् कुरै गर्न नसकिने ठुलो छ। आफूलाई योग्य बनाउनुपर्छ र मभन्दा योग्य अरू कोही हुनुहुन्छ भने
तर पावरमा पुगिसकेपछि सबै कुरा व्यवस्थापन हुन्छ नि हाम्रो देशमा, तपाईँलाई थाहा छैन?
व्यवस्था त्यसै गरी चलेर होला सायद हामी अलि अगाडि नबढ्न सकेको। पावरमा पुग्नु मात्र ठुलो कुरा होइन।
किनभने तपाईँ कार्यकारी प्रधानमन्त्री निर्वाचित हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ जनताबाट।
एकदमै हजुर
तपाईँको बुवाको पार्टी नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा जानुपर्छ भन्ने मत छ। प्रचण्डजी त्यतातिर लाग्नु भएको छ, तपाईँको सहमति छ?
हजुर हजुर। होइन, मैले त्यति त्यो कुरा मैले अध्ययन नगरिसकेको हुनाले म कमेन्ट गर्न सक्दिनँ अहिले त्यसमा, मैले त्यो रिसर्च नगरी भन्न सक्दिनँ।
त्यसो भए तपाईँ भविष्यमा राजनीतिमा आउनुभयो भने नेपाल कम्युनिस्ट पार्टीकै समर्थनमा, सहयोगमा र नेतृत्व गर्न सक्ने क्षमता अभिवृद्धि गरेर आउनुहुन्छ।
यो सपनाको पुलाउ पका जस्तो भइसक्यो।
होइन, ठ्याक्कै भनिदिनुहोस् न हाम्रो तपाईँ।
अहिले अलि नजिकको कुरा गरौँ क्या त बा।
होइन, नजिकको कुरा गरिरहेको छु मैले। असम्भव भन्ने कुरा केही पनि छैन खतिवडाजी, नेपाली राजनीतिमा जे पनि सम्भव भएको छ।
हजुर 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 हजुर। म उठेँ भने भोट हाल्नुहुन्छ?
म हाल्छु
के बेसिसमा हाल्नुहुन्छ?
तपाईँको योग्यता, क्षमता, इमान्दारिता, सरलता र सुन्दरता
हजुर हजुर हजुर। सुन्दरता त सेकेन्डरी कुरा।
सबै कुरा छ तपाईँसँग।
ठिक छ, धन्यवाद, योग्य ठानिदिनु भयो। देशको लागि केही गर्न पक्कै पनि मन छ, राजनीति हुन्छ कि
त्यसमा तपाईँ राजनीतिमा आउनुहुन्छ,
बाटोले डोरायो भने आउँछु।
सम्भावना बढ्यो अब।
आवश्यकता छ होइन, अहिले युवा जनशक्तिको खाँचो छ राजनीतिमा र यदि म गएर देशले केही पाउँछ र मैले केही दिन सक्छु भने किन नजाने भन्ने मात्र हो मेरो धारणा।
किनभने राजनीतिमा आउनको लागि हाम्रो देशमा धेरै सङ्घर्ष गर्नुपर्छ।
धेरै नै।
तपाईँलाई थाहा छ, तपाईँले 7 सालदेखि अहिलेसम्मको क्रान्ति हेर्दाखेरि धेरै मान्छे जेल बसेका छन्, सङ्घर्ष गरेका छन्, थाहा छ,
हजुर। मेरै हजुरबा पनि कयौँ वर्ष बस्नुभयो, मेरो बुवा भूमिगत बस्नुभयो, मेरै बुवा सायद 5 वर्ष जेल पर्नुभयो होला, मेरो आमा जेल पर्नुभएको छ।
भूमिगत बस्नुभयो।
उहाँहरूको सङ्घर्ष छ, त्यसलाई
त्यसैले राजनीति भनेको सङ्घर्ष पनि हो।
हो सङ्घर्ष हो, तर त्यो जस्तो सङ्घर्ष अब चल्दैन। अब म भूमिगत भयो भने त्यसले केही फरक पार्नेवाला छैन। अहिले हामीसँग स्वतन्त्रता छ, तर हामीले स्वतन्त्रता चलाउनै जानेनौँ। हामीले स्वतन्त्रता पायौँ तर कसरी चलाउने हामीले सकेनौँ। हामीले सत्ता हातमा लियौँ तर त्यो सबै कुरा पायौँ तर म्यानेजमेन्टमा हामी चुक्यौँ। त्यस्तै भइरहेछ। अब एउटा नयाँ नयाँ युवा पिँढीको खाँचो।
नेपाल कम्युनिस्ट पार्टीमा तपाईँ प्रवेश गर्नुहोस् र राजनीतिमा आउनुहोस्।
हजुरको सजेसनको लागि धन्यवाद।
तर तपाईँको मन पनि त्यतैतिर गएको छ नि, अन्तत गएर तपाईँ नेपाल कम्युनिस्ट पार्टीबाटै राजनीति गर्नुहुन्छ हो, सही हो यो आकलन?
हस्, मलाई थाहा नभएको होइन, मलाई त्यो कुराको आइडिया नै छैन। मैले नसोचेको कुरा हजुरहरूले सोचिदिनु भयो, मैले सोचेकी छैन।
प्रधानमन्त्री बन्ने चाहना छ नि तपाईँ यो देशको फर्स्ट लेडी प्राइम मिनिस्टर बन्न चाहनुहुन्छ।
हजुर, मभन्दा अगाडि र मै हुनुपर्छ भन्ने होइन, आजको भोलि नै थुप्रै योग्य महिलाहरू हुनुहुन्छ। यदि उहाँहरूले अपर्च्युनिटी पाउनुभयो भने, उहाँहरू पहिलो महिला प्रधानमन्त्री हुनुभयो भने म सहृदयले साथ दिन्छु। तर महिला मात्र भएर नि भएन र पहिलो मात्र भनेर नि भएन, योग्य महिला हुनु पर्यो जसले साँच्चै देशको लागि केही गर्न सक्नुहुन्छ।
त्यसो भए तपाईँ योग्य पहिलो नेपालको महिला प्रधानमन्त्री बन्न चाहनुहुन्छ?
म पहिलो पनि किन भने भन्न चाहन्छु, अहिलेसम्म नेपालमा पुरुष मात्र हुनुहुन्छ प्रधानमन्त्री र अहिलेसम्म नभएको कारणले मैले पहिलो भनेकी हुँ। यदि मभन्दा अगाडि अरू कोही हुनुहुन्छ भने म खुसी खुसी।
होइन, तपाईँले सहयोग गर्नु होला अरू कोही आउँछ भने, तर आउन सकेन भने तपाईँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्न चाहनुहुन्छ।
हजुर हजुर, त्यो रहर हो, रहर हो।
तपाईँको चाहना हो,
सकिन्छ, नसकिने कुरा होइन। म त्यसको लागि आफूलाई योग्य बनाउनु पर्यो पहिला। यो कस्तो भनौँ,
त्यो योग्यता तपाईँसँग छ नि,
मैले एउटा इन्टरभ्यूमा हजुरको एउटा सपना, हजुरको सबैभन्दा जीवनको ठुलो, सबैभन्दा ठुलो सपना, त्यो पाउला नपाउला तर हुन्छ नि, एउटा सबैभन्दा ठुलो सपना के छ हजुरको?
देश बनाउने, विकास गर्ने।
कसरी एउटा कुनै पोजिसनमा पुग्ने अर महल किन्ने हुन्छ कि सबैभन्दा?
होइन, मलाई महलमा बस्ने चाहना पनि छैन।
ठिक छ होइन भन्न खोजेको।
सिम्प्लिसिटी भएर देश र जनताको लागि सेवा गर्ने, आफ्नो क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट।
तर हजुर जुन हजुर गरी पनि रहनु भएको छ त्यसमा मेरो रेस्पेक्ट छ हजुरप्रति। भन्न खोजेको कसैलाई हुन्छ, मलाई मानौ हलिउडको एउटा एक्टर एकदम मनपर्छ, उसलाई मेरो छैन, मैले इक्जाम्पल दिँदैछु, यो मलाई उहाँ मनपर्छ र उहाँलाई भेटेर उहाँसँग प्रेममा पर्न पाए हुन्थ्यो भनेर कति युवतीहरूले मुभी हेर्दाखेरि मेरो क्रस भनेर राख्नुहुन्छ नि, मेरो लागि त्यस्तै थियो कि पहिलो महिला प्रधानमन्त्री भनेर एउटा इन्टरभ्यूमा भनेकी थिएँ, जुन पाउनै नसक्ने सपना थियो।
को मनपर्छ भन्नुहोस् तपाईँलाई
तर मिस नेपाल भएर अब न्युजतिर आइसकेपछि एउटा समाउने सानो त्यान्द्रो भेट्टाएँ र अहिले सबै मिडियाले सोधिराख्दाखेरि ए सक्छु कि क्या हो, साँच्चै आयो, आत्मविश्वास पनि आयो र देशमा पनि एउटा निड छ, एउटा युवा लिडरको निड छ।
भन्ने आत्मविश्वास र मनदेखि नै छ नि।
यदि म त्यसको लागि योग्य हुन सकेँ भने म साँच्चै खुसी हुने थिएँ भन्ने चाहिँ मेरो धारणा छ।
अब मनदेखि नै तपाईँमा आत्मविश्वास बढ्यो, पहिलो महिला प्रधानमन्त्री बन्न सक्छु भन्ने त्यो निड तपाईँमा पलायो।
त्यो चाहिँ छ, तर त्यो घमण्ड भनेर त्यो फेरि होइन होइन, मैले यसलाई अलिकति प्रस्ट्याउन चाहेको, यसले फेरि धेरै कन्ट्रोभर्सी निम्त्याउन सक्छ।
कसरी घमण्ड हुन्छ?
म त्यसैले मै हुँ, मै हुनुपर्छ भन्ने होइन। यदि म योग्य ठहरिएँ भने म कुनै पनि एउटा राम्रो पोजिसनमा बसेर देशको लागि केही गर्न सकेँ भने मेरो लागि त्यो ठुलो कुरा हो र प्रधानमन्त्री भनेर सबैभन्दा पावरफुल पोजिसन हो। साँच्चै परिवर्तन चाहने मान्छे त्यो ठाउँमा पुग्यो भने साँच्चै देशले कायापलट गर्न सक्छ र यदि म त्यो ठाउँमा पुग्न योग्य भएँ र पुगेँ भने म खुसी हुने थिएँ, मेरो जीवन सार्थक हुने थियो।
नेपालमा छ नि राजनीतिज्ञ भनेपछि जनताले नकारात्मक सोच राखेर समीक्षा गर्न थालेका छन्, टिका टिप्पणी हुन थालेको छ,
थुप्रै वर्ष भयो, यो वर्षौँदेखिको निराशता हो। सबैजनामा अलिकति एउटा देशप्रति पोजिटिभ धारणाको कमी हुँदै गएको छ, इमान्दारिता देखेन र उहाँहरूले फेरि धेरैचोटि साथ पनि दिनुभयो, चान्स पनि दिनुभयो।
इमान्दारिता देखेन नेताहरूमा।
एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, कतिवटा चुनाव बिते हाम्रो, कति चुनाव बिते, तर उही नेता आउनुभयो र उही नेताबाट धेरैचोटि आश गरिरह्यो र आश टुटिरह्यो र निराशता बढेको छ। त्यसैले अहिले नयाँ जनशक्तिको खाँचो छ,
नयाँ सोच चिन्तन भएको लिडरसिप देशलाई चाहिएको छ।
एउटा इन्सपिरेसनल फिगरको खाँचो छ
टल पर्सनालिटी होस्, एउटा भिजन पनि होस्, देशभरि माहौल बनोस्,
जो ठिङ्ग उभिँदाखेरि हो त्यो मान्छे माहौल बनोस् र विदेशिन लागेका युवा पनि ए ऊ आयो भने देश बन्छ भनेर देशमा बस्ने स्थिति आओस्।
हामी देशभित्रै बसेर अब काम गर्न सक्ने वातावरण सिर्जना हुन्छ भन्ने सोच पलाओस्।
त्यो एउटा मान्छेको कमी छ हाम्रो देशमा, जो साँच्चै नै
त्यो कमी तपाईँ पुरा गर्न सक्नुहुन्छ?
ठुलो क्वेसन हो, यो ठुलो भार हो। त्यो भार लिइसक्ने र त्यसको उत्तर दिइसक्ने पोजिसनमा छुइनँ म अहिले, तर त्यस्तो मान्छेको खाँचो चाहिँ छ देशमा।
लिडर भनेको करप्टेड भयो क्या हाम्रो देशमा। सोच विचार गर्नुहोस् त आज तपाईँ।
लिडर्सहरू म करप्टेड भनेर, उहाँहरू भ्रष्टाचार भनेर करप्टेड म भन्न चाहन्न। सबैजना त्यस्तो हुनुहुन्न, एकाध हुनुहुन्छ होला, तर त्यसले एउटा एकदम नकारात्मक सोच चाहिँ के छ भन्दा नेता भनेको भ्रष्टाचारी हुन्छ, जुन म गलत हो भन्न चाहन्छु, किनकि मैले देखेकी छु राजनीति कसरी बाँच्नुहुन्छ नेताहरू भनेर। तर कुन ठाउँमा कमी छ भन्दाखेरि जुन हिसाबले उहाँहरू राजनीति गरेर माथि पुग्नुभयो, उहाँले धेरैजनालाई आन्सर गर्नुपर्ने स्थिति छ। एकजनालाई कुरा काट्यो, एउटा रिबन काट्न गएन भने ऊ भोटर थियो, उसले मलाई यो पोइन्टमा यसरी सहयोग गरेको थियो, ए यो ठाउँमा अतिथि आइदिनु पर्यो, ए उसले त मलाई यसरी सहयोग गरेको थियो, उसलाई टार्न मिल्दैन, फोन गरेर मलाई यहाँ सरुवा गरिदिनु पर्यो। सबैजनासँग एक हिसाबले ऋण लिएर तिर्नु परेको जस्तो स्थिति छ। तर त्यो स्थितिले त देश चल्दैन। त्यसैले हामी पछाडि ढकेलिरहेका छौँ। सबैजना प्रधानमन्त्री पनि निरीह फिल गर्नुहुन्छ हाम्रो देशमा, किन भन्दा गुटमा बाँधिनु भएको छ। र यस्तो स्थितिले गर्दा गाह्रो छ क्या हाम्रो देशमा अहिले। र नेताहरूप्रति वितृष्णा पनि बढेको छ अहिले निकै नै।
किनभने नेता भनेको जनताको मनमा बस्न सक्नुपर्छ, जनताको लागि काम गर्न सक्नुपर्छ, परिवारको लागि होइन, भ्रष्टाचारको लागि होइन, कुशासनको लागि होइन।
हजुर हजुर हजुर। होइन होइन।
देश बनाउने एउटा सोच चाहिन्छ, समृद्धि र विकासको।
मलाई के लाग्छ भने अहिले जति पनि हाम्रो देशमा राजनीति गर्नुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरू खुला मनले स्वच्छ मनले राजनीतिमा छिर्नु भएको थियो।
त्यो व्यवहारमा उतार्नुपर्छ। खतिवडाजी
जुन बेलामा देशमा एउटा पर्चा निकालेर हिँड्दाखेरि गोली खाने स्थिति थियो, उहाँहरू कति वर्ष जेल बस्नु, साँच्चै त्यागी हुनुहुन्छ उहाँहरू, उहाँले त्याग गर्नुभएको छ देशको लागि, होइन?
त्याग गर्नुभयो, तर त्यो त्यागी वातावरण छ नि अहिले उहाँहरूले देखाउन सक्नु भएन।
सक्नु भएन, जुन त्याग गर्नुभयो नि, हो, बिर्सिदिनु कुरा कुरा।
पावरमा पुगेपछि उहाँहरूले सबै कुरा बिर्सिदिनु भयो। जेलमा बसेको कुरा, दुःख गरेको कुरा, खाली खुट्टा हिँडेको कुरा, उहाँहरू महलमा बस्न लाग्नुभयो।
म चाहिँ एउटा कुरा केमा रेस्पेक्ट गर्छु भने उहाँहरू राजनीतिमा होमिँदाखेरि उहाँहरूको साँच्चै नै मनमा स्वार्थ थिएन। अहिलेको जुन हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरू साँच्चै निस्वार्थ भएर लाग्नुभएको थियो। तर मैले भने जब पावर हातमा आयो उहाँहरू पावरसँग के गर्ने नै उहाँले ह्यान्डलै गर्न सक्नु भएन जस्तो लाग्छ, म्यानेजै गर्न सक्नु भएन। बल्ल त अहिले आएर स्थायी सरकार हुन हामीलाई कति वर्ष लाग्यो, 20औं वर्ष लाग्यो। तर पनि अझै पनि आशावादी चाहिँ छु, फेरि निराशा चाहिँ छैन। एक वर्ष बित्यो चुनाव भएको, 4 वर्ष अझै बाँकी छ। हामीले चाह्यौँ भने धेरै कुरा गर्न सक्छौँ।
किनभने क्रान्ति गरेर आए, म प्रधानमन्त्री हुन्छु भनेर कसैले सोचेनन्।
सायद त्यही भयो कि
पदमा पुगिसकेपछि काम गर्न जानेनन्, व्यवस्थापनमा कुशलता देखाउन सकेनन् भने तपाईँको भनाइ हो।
म्यानेज कसरी गरिन्छ, लिडरसिप भने कस्तो हुन्छ, सायद त्यही हो, त्यही भयो, कुशलता देखाउन सकिएन व्यवस्थापनमा।
तपाईँलाई मनपर्ने नेता को त?
ठ्याक्कै एकजनाको नामै लिन सक्दिनँ, त्यस्तो छ, दुःख छ हाम्रो देशमा अहिले।
केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउबा कि तपाईँको बुवा विरोध खतिवडा, तपाईँको हजुरबुवा?
म चाहिँ यसरी म छान्नै सक्दिनँ, बरु म मेरै हजुरबुवालाई छान्छु होला।
तपाईँलाई मनपर्ने नेता तपाईँको हजुरबुवा।
होइन, म उहाँलाई नेता भन्दिनँ, देशलाई माया गर्ने नेतामा चाहिँ पर्नुहुन्छ। बेस्ट, एकदमै इमान्दारिता छ र देशप्रति राष्ट्रभक्ति छ उहाँमा।
इमान्दारिता छ उहाँमा, मैले राम्रोसँग चिनेको छु उहाँलाई,
85 वर्षको हुनुभयो, एभ्री डे पेन र डायरी लिएर बस्नुहुन्छ, देशमा के गर्न सकिन्छ, सरलता छ उहाँमा, घमण्ड छैन।
सरलता छ उहाँमा।
तर सायद उहाँमा पनि लिडरसिप चाहिँ अलिक कम भएर उहाँ धेरै अगाडि बढ्न नसक्नु भएको होला। तर धेरै रेस्पेक्ट गर्छु म हजुरबालाई, साँच्चै देशलाई माया गर्ने निष्ठावान नेतामध्ये पर्नुहुन्छ।
त्यसमा अहिले नाम चलेका नेता तपाईँलाई कोही पनि मन पर्दैन।
मन पर्दैन भन्दिनँ, तर त्यो बेस्ट हुनुहुन्छ, मेरो इन्सपिरेसन भनेर पनि भनिहाल्न सक्दिनँ।
दर्शक, आज हामी एउटा रोचक र विशेष अन्तर्वार्ता गरिरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ मिस नेपाल श्रृङ्खला खतिवडाको एकदम रोचक अन्तर्वार्ता हेरिरहनु भएको छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हजुर,
विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ निकै खुसी हुनुहुन्छ, दिनमा कतिपटक हाँस्नुहुन्छ?
हजुर, म त सधैँ हाँसी नै रहेको हुन्छ, हँसिली नै छु।
घरमा पनि हाँसिरहनुहुन्छ?
घरमा चाहिँ अलिक थाकेर पुग्छु होला, त्यति हाँसी नै रहेको हुन्छ, दुःखी त कहिले पनि खासै देख्दिनँ आफूलाई।
घरमा तपाईँ के के गर्नुहुन्छ?
मेरो चाहिँ अहिले निकै व्यस्त भएको कारणले घरमा चाहिँ त्यति समय दिन पाएकी छुइनँ। गाडीमा यताउति हिँड्दा ओर्दा आमासँग फोनमा कुरा गर्छु, आमा नि हेटौँडा बस्नुहुन्छ धेरै जस्तो, बाबासँग चाहिँ छासुस फुर्सद।
म त सांसद भइसक्नु भएको छ प्रदेश सभाको।
हजुर, प्रदेश सभाको सांसद हुनुहुन्छ, उहाँ आफै व्यस्त हुनुहुन्छ, बाबा आफै व्यस्त हुनुहुन्छ, हजुरबा पनि एकदम अध्ययनशील हुनुहुन्छ। सबैजना हाम्रो इन्डिपेन्डेन्टली रमाउने परिवार छौँ हामी। त्यसैले घरमा पनि ढिलो
फ्यामिलीमा तपाईँहरू बस्दाखेरि, कुराकानी गर्दाखेरि, लन्च लिँदाखेरि, डिनर खाँदाखेरि राजनीतिक गफगाफ पनि हुन्छ? देशको बारेमा पनि कुराकानी गर्नुहुन्छ?
हाम्रो घरमा पुरै परिवार सँगै बसेर डिनर गर्ने, लन्च गर्ने त वर्षमा एकचोटि पनि जुर्दैन।
दसैँ तिहारमा पनि सँगै हुनुहुन्न तपाईँहरू?
वर्षमा एकचोटि जुर्थ्यो, त्यो पनि अब मेरो दाइ चाहिँ अहिले अस्ट्रेलिया जानुभएको छ पढाइको सिलसिलामा, त्यो जुर्न पनि अब वर्षौँ कुर्नु पर्ला जस्तो छ। हाम्रो त्यति भेटै हुँदैन, हाम्रो सानैदेखि नै काठमाडौँ हेटौँडा भइरहेको भएर धेरै इन्डिपेन्डेन्ट छौँ हामी परिवारमा चाहिँ एकदमै।
तपाईँको परिवार स्वतन्त्र छ, घरमा झैझगडा कसैमा हुँदैन, आमा बुवामा द्वन्द्व हुँदैन कहिलेकाहीँ?
एकअर्कालाई देखिँदै देखिँदैन, त्यो हुँदैन। आमा धेरै सहनशील हुनुहुन्छ, सायद त्यसले एउटा ब्यालेन्स गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
किनभने तपाईँको आमामा राजनीति गर्नुपर्छ भनेर जसरी सोच आयो नि, अब हाम्रो देशमा तपाईँलाई थाहा छ महिलाहरूलाई राजनीति गर्न धेरै गाह्रो छ, कठिन छ।
हजुर एकदम कठिन छ
तपाईँको आमालाई चाहिँ बुबाले पूर्ण रूपमा समर्थन गर्नुभयो राजनीतिमा?
निकै। उहाँ त सबैभन्दा ठुलो सपोर्ट मेरो आमाको। अहिले नै भन्नुहुन्छ, छोरी मैले आफ्नो जीवनमा गर्नुपर्ने सायद गरिसकेँ, तर तिम्रो आमाले अझै अगाडि बढ्नुपर्छ, तिम्रो आमा जस्ती महिला कमै छन् देशमा, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ।
किनभने आमाले राजनीति गरेर समाजमा जसरी रूपान्तरण गरिरहनु भएको छ नि, त्यस्तै बुवाको सोच पनि छ तपाईँको, हजुरबुवाको पनि सोच त्यही छ।
हजुर छ छ छ हजुर।
तर देश बनेन। किन बनेन? दोषी को?
सबैजना
एउटा व्यक्तिलाई तपाईँ नाम लिएर भन्नु पर्यो भने कसको नाम लिनुहुन्छ?
हामी पनि दोषी छौँ। म नेताहरूलाई मात्र दोष दिन्न, हामी खुद पनि दोषी छौँ।
हाम्रो देशको जनता पनि दोषी हो।
हामी सबैजना निर्दोष पनि छौँ, दोषी पनि छौँ। यो भन्ने गाह्रो भने जस्तो कुरा, हामी अलि तटस्थ बस्ने बानी छ, चलिरहेछ नि, भइहालेछ नि, चलिरहेछ त भन्ने एउटा छ नि बानी, त्यो बानीले पनि धेरै ढकेल्यो, चलिहालेछ नि।
देशमा जेसुकै होस्, कति बेला वास्तै छैन, एकदम मस्त राम छन् सबै,
राजनीति भनेपछि ओहो मलाई नसुनाऊ, डर्टी डर्टी गेम भन्नुहुन्छ, तर त्यो बुझ्न चासो नै राख्न खोज्नुहुन्न त। जो यदि डर्टी गेम छ भने कसरी यसलाई क्लिन बनाउनेतिर लाग्नु पर्यो नि त, सबै पलायन भएर त कसरी?
तर देश सुधार्ने त राजनीतिले नै हो।
एकदमै
देशको मूल नीति नै राजनीति हो।
पोलिसीबाट चेन्ज नआएसम्म देश बन्दैन र पोलिसी चेन्ज गर्ने पावर राजनीति गर्नेसँग मात्र हुन्छ।
राजनीति गर्ने मान्छेले देशलाई सुधार गर्न पनि सक्छ, विकास गर्न पनि सक्छ, सम्पन्न बनाउन पनि सक्छ, अनुशासनमा राख्न पनि सक्छ, होइन?
सक्छ एकदमै।
केपी शर्मा ओलीको नयाँ नारा छ, त्यो नारा पुरा भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, भर्खर नारा सुरु भयो, हेरौँ 4 वर्ष छ अझै।
4 वर्षमा उहाँले पुरा गर्न सक्नुहोला?
आशावादी छु पुरा गर्न सक्नु होला।
तपाईँलाई विश्वास छ प्रधानमन्त्री ओलीप्रति?
मेरो उहाँप्रति अरूभन्दा विश्वास अलिक धेरै छ।
के कारणले भन्नुहोस्, जनता जान्न चाहन्छ।
उहाँ चाहिँ साँच्चै केही गर्न खोज्नुहुन्छ, उहाँमा स्वार्थ छैन जस्तो लाग्छ मलाई। स्वार्थ उहाँमा एउटा कुराको चाहिँ हुनु पर्यो, मैले यति पावर पाएको छु, मैले एउटा छाप छोडेर जानुपर्छ, केपी शर्मा ओलीले देश बनायो भन्ने मैले छाप छोड्नुपर्छ भन्ने स्वार्थ चाहिँ उहाँले लिनु होला, लिनु पनि भएको छ जस्तो लाग्छ। र अब कति कुराले उहाँलाई रोकिरहेका होलान्, कृपया त्यो कुराहरूलाई बिर्सिदिनुहोस्। हाम्रो राम्रो सबै कुरालाई अहिले बिर्सिदिनुहोस्। यत्रो अपर्च्युनिटी पाउनुभएको छ। साँच्चै तपाईँ देशको, नेपालले कहिले काँचुली फेर्यो भन्दा केपी शर्मा ओलीको पालामा गर्यो भनेर आइडेन्टिटी छोडेर जाने यत्रो अपर्च्युनिटी छ, सायद खेर फाल्नु हुँदैन जस्तो लाग्छ उहाँले यसलाई।
केपी शर्मा ओली निस्वार्थी राजनीतिज्ञ हो?
मैले उहाँलाई पर्सनली चिनेकी छुइनँ।
तपाईँले भेट्नुभयो नि, कुराकानी पनि गर्नुभयो नि।
5 मिनटको बसाइमा म साँच्चै उहाँले केही गर्न खोज्नु भएको छ भन्ने कुरामा चाहिँ विश्वास पलायो। तर अब आफैलाई त
अहिलेसम्म तपाईँले भेटेको राजनीतिज्ञमा प्रधानमन्त्री केपी शर्मा ओली मात्रै हो?
मैले पूर्व प्रधानमन्त्रीहरू चाहिँ भेटेँ, तर मैले माधव नेपालजीलाई भेटेँ, मैले सायद उहाँ नै होला, अनि केपी शर्मा ओलीजीलाई भेटेँ।
को कसलाई भेट्नुभयो पूर्व प्रधानमन्त्री? माधव कुमार नेपाललाई भेट्न तपाईँ घरमा जानुभयो कि तपाईँको घरमा उहाँ आउनुभयो?
होइन, उहाँ हेटौडा आउनुभएको बेलामा हामी कहाँ आउनुभएको थियो त्यही बेला।
तपाईँकै घरमा आउनुभएको थियो माधव कुमार नेपाल।
हजुर हजुर,
तपाईँको बुवा र माधव कुमार नेपालको त राम्रो सम्बन्ध छ।
राम्रै छ होला।
त्यसैले तपाईँलाई मनपर्ने नेता पनि माधव कुमार नेपाल हुन सक्नुहुन्छ।
मैले त्यसरी नेताहरूको विश्लेषण नै गर्न पाएकी छुइनँ, त्यसैले मसँग भनिहाल्ने स्थिति नै छैन। हजुर
चेतना पनि छ राजनीति, किनभने तपाईँ राजनीति फ्यामिलीमा हुर्केको मान्छे।
हजुर हजुर।
तर तपाईँको एउटा सोच त होला नि त, फलानु नेताले चाहिँ देश बनाउन सक्छ है।
अहिलेको लागि केपी ओलीजी, उहाँ नै हुनुहुन्छ सत्ता प्रमुख, कार्यकारी प्रमुख, र उहाँमाथि ठुलो आशा भरोसा छ।
तपाईँलाई मनपर्ने नेता अहिलेको लागि केपी शर्मा ओली नै हुनुहुन्छ।
हजुर, अहिले करेन्टको लागि उहाँ हुनुहुन्छ,
उहाँले भ्रष्टाचार अन्त्य गर्न सक्नुहोला?
आशा गरौँ।
हाम्रो देशमा त भ्रष्टाचार त एकदम मौलाएको छ नि, तपाईँले हेर्नु भएको छ नि, जताततै समाज त एकदम विकृत भएको छ नि।
कानुन बलियो छैन, कानुनै बलियो छैन, कोही पनि भ्रष्टाचारीलाई जेल जान्छु भन्ने डरै छैन। यो भ्रष्टाचारी हो भन्ने सबैलाई थाहा छ, तर कानुनले समाउन सक्दैन, त्यस्तो स्थिति छ अहिले। पावर छ, पावरको भरमा भ्रष्टाचारीहरू झन् माथि पुग्दै हुनुहुन्छ र उहाँहरूलाई देखेर सानो लेभलदेखि भ्रष्टाचार गर्न नर्मल हो भन्ने भइसक्यो। हामी पनि भ्रष्टाचार गर्न हिचकिचाउँदैनौँ। लाइन बस्नुको सट्टा 5000 तिरेर लाइसेन्स आउँछ भने हामी 5000 तिर्छौँ, भ्रष्टाचार त्यहीँदेखि सुरु हुन्छ।
जताततै विकास हुनुपर्छ। तपाईँ चीन पनि पुगेर आउनुभयो, विदेश पनि घुम्नु भएको छ।
हजुर हजुर
आज चीन कहाँ पुग्यो, भारतले पनि प्रगति गरिरहेछ, जापानले त्यत्रो ठुलो प्रगति गरिसक्यो, अमेरिका, युरोपियन युनियन, दक्षिण कोरिया तपाईँलाई थाहा छ, मलेसिया, सिङ्गापुर कहाँ पुगिसक्यो।
हजुर हजुर।
नेपालले कहिले प्रगति गर्ला, उन्नति गर्ला?
हामीले एउटा धार समाउनु पर्यो। नेपाल डाइभर्स छ भन्छौँ नि हामी, हामीसँग कति जात जाति 125 123 भाषाभाषी भन्छौँ, हामीसँग हिमाल छ, पहाड छ, तराई छ भन्छौँ, हामीसँग आर्ट आर्किटेक्चर छ भन्छौँ, वर्षौँ पुरानो सेन्चुरिज ओल्ड ट्रेडिसन कल्चर छ हामीसँग भन्छौँ। तर डेभलपमेन्टको कुरा गर्दा हामी इन्डस्ट्री खोल्नुपर्छ भन्छौँ, जबकि इन्डस्ट्रीको लागि बेच्न सक्ने न हामीसँग पपुलेसन छ, न एक्सपोर्ट गरेर कम्पिटेटिभ हुन सक्ने, मार्केटमा कम्पिटिसन दिन सक्ने स्थिति छैन। भएको सम्प्रदायहरू हामी भत्काएर हाइवे बनाउँछौँ धुलो उड्ने, र टुरिज्म विकास गर्छौँ भन्छौँ। एउटा धार त समाउनु पर्यो नि देशले, पर्यो नि एउटा धार समाउन। नेपाल के हो भन्दा टुरिज्म।
त्यसो आर्थिक क्रान्तिको जग नेपालमा कृषि कि पर्यटन कि हाइड्रो पावर?
धेरै रिसर्च गर्नुपर्छ यो कुरामा, सस्तो बोल्न मिल्दैन, तर मैले अहिले देखेको चाहिँ टुरिज्म
नेपालमा 50 लाख टुरिस्ट आयो भने त्यसै पनि विकास हुन्छ।
हुन्छ, तर त्यो त्यति गाह्रो कुरा पनि छैन। सोच्नु धेरै छ बेच्ने कुरा।
बेच्ने कुरा धेरै छ नि नेपालमा त आजको दिनमा। गौतम बुद्ध जन्मेको देश नेपाल, सगरमाथाको देश नेपाल।
म चाइना गएपछि एउटा कुरा यस्तो दुःख लाग्यो, उहाँहरूले एउटा के पनि नभएको टापुमा कृत्रिम झरना बनाइदिनुहुन्छ, कृत्रिम ढुङ्गा बनाइदिनुहुन्छ, कृत्रिम कल्चरली मोन्युमेन्ट्सहरू बनाउनुहुन्छ, कृत्रिम भिलेज बनाएर भिलेजको टुर भनेर लानुहुन्छ। नेपालमा त सबै कुरा छ त, हामीले खालि एउटा प्याकेज खोलिदिन जरुरी छ, बस्नलाई एउटा होटेल खोलिदिन जरुरी छ, बाटो पुऱ्याइदिन जरुरी छ। कति गाह्रो छ, छैन नि।
हाम्रो देशमा त आज नेपाल वायुसेवा निगमको हविगत तपाईँले देख्नु भएको छ। दुईवटा जहाज किन्दाखेरि, वाइट बडी किन्दाखेरि, खरिद गर्दाखेरि भ्रष्टाचारको मुद्दामा परे धेरैजना। जहाज पनि चाहियो नि टुरिस्टलाई ल्याउनको लागि त।
हजुर, एउटा जहाजमा भ्रष्टाचार गर्छौँ हामी एउटा गोलभेडा बेच्दाखेरि हामी बिचरा किसानको पैसा लुटेर भ्रष्टाचार गर्छौँ भने नि। हरेक मान्छेमा एउटा परिवर्तन ल्याउनु जरुरी छ। हामी सबैजनाले यदि साँच्चै निष्ठावान भएर लाग्छौँ भने गाह्रो कुरा छैन,
आफैबाट सुधारको छ नि सुरुवात गरौँ अब सबैले।
जरुरत छ एकदमै एकदमै। कसैको मुख नताकौँ। यदि केही आइडिया छ, जुझारु हुनुहुन्छ भने विदेश गएर पढ्नुहोस्, म त एकदम प्रमोट गर्छु, तर नेपाल फिर्ता आउनुहोस्। बटम लाइन त्यही हो।
तर नेपालीहरू विदेश गइसकेपछि कमै फर्कन्छन् खतिवडाजी।
देशमा वितृष्णा छ, एउटा
उनीहरूले नेपालमा आफू सुरक्षित महसुसै गर्दैन।
रे अफ होप भएन कि, एउटा सिक्योरिटी भएन।
मेरो परिवार सम्पन्न बनाउन सक्छु भनेर उनीहरूमा थिङ्किङै आउँदैन, सोचै आउँदैन।
नेपालमा पोलिसी नै भएन कि तिमी इन्भेस्ट गर, म सिक्योरिटी म दिन्छु भन्ने पनि त एउटा चाहियो नि। अनि पो बल्ल नयाँ जबहरू क्रिएट हुन्छ। तिमी गर, म छु आड, तिमी गर भन्न सक्नु पर्यो नि। पोलिसी भएन नि त त्यस्तो। बिचरा मान्छेहरूलाई गाह्रो छ कि साँच्चै देशमा गाह्रो छ र पोलिसी पर्यो सबैतिरबाट चेन्ज आउनु पर्यो।
त्यसको लागि नयाँ पुस्ता आउनु पर्यो, तयार हुनु पर्यो, कन्भिन्स गर्नु पर्यो।
गभर्मेन्टले यता साथ दिनु पर्यो, हामीले गभर्मेन्टलाई ट्रस्ट गर्ने स्थिति आउनु पर्यो, पोलिसीहरू डेभलप गर्नु पर्यो। यति विशेषज्ञहरू हुनुहुन्छ, यति धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, सबैजनालाई भेला गरेर आइडियाजहरू निकाल्नु पर्यो। यसरी त हुँदै हुँदैन नि। हामी अरूको देशमा जाने, मुख ताक्ने, हामीलाई चाहिँ कामदारहरू नेपालीहरूलाई जागिर दिनु पर्यो भने रेमिटान्समा बाँच्ने, त्यो कसरी भयो? देश चाहिँ सबै बुढाहरू बिचरा घर पनि सुन्ने, घरमा एक्लै छिन् श्रीमती, श्रीमान बाहिर छन्, छोराछोरीले आमा बुवा सँगै भएको देख्न नपाउने, हामी त कस्तो खोक्रोतिर जाँदैछौँ। यो त एकदम जरुरी छ।
तपाईँ उद्यमी महिला नबन्ने देशको लागि, विकासको लागि।
बन्ने
तपाईँको चाहना र रुचि त उद्योगपति बन्ने पनि होला, राम्रोसँग
छ होइन। यस्तो बिजनेसम्यान भएर
बिजनेस वुमेन बन्ने।
होइन, भन्नु खोज्दा टर्म बिजनेस वुमनै भनौँ, बिजनेस वुमन भएर 100जनालाई मैले रोजगारी दिन सकेँ भने त्यो ठुलो कुरा, तर पोलिसी मेकर भएर लाखौँलाई दिन सकेँ त्यो झन् ठुलो कुरा। त्यो पोइन्ट
अब जाँदा जाँदै हाम्रो देशमा पछिल्लो समय बलात्कारको घटना हत्तै बढेको छ। महिलाहरू असुरक्षित छन्।
छ।
नारी हिंसा अन्त्य हुनुपर्छ भनेर मैले बारम्बार बहस गरेको छु। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 महिना पुग्नु लाग्यो, दोषीलाई सरकारले पक्रन सकेन। खतिवडाजी, तपाईँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ, गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई भन्न चाहन्छु, निर्मला पन्तको घटना निकै जे भयो नराम्रो भयो र ल भन्ने कुरा, जस्टिस भन्ने कुरा फोर्सफुली आउँदैन। यदि हामीले फोर्स गरेर आजै अपराधी पत्ता लगा भन्यो भने गलत मान्छे पनि कठघरामा पुग्न सक्छ। कतिपय ठाउँमा प्रमाणै नष्ट भएर सायद उहाँहरू पनि कोसिस गरिरहनु भएको। मेरो इच्छा छ, म प्रे गर्छु, म साँच्चै कामना गर्छु कि मनबाट उहाँहरूले दत्तचित्त भएर दोषीको खोजी गरिरहनु भएको छ। तर त्यो भनिरहँदा निर्मला पन्तको जस्तो घटना हजारौँ घट्छन् देशमा, हजारौँ काठमाडौँमै घट्छन्, आफ्नो अफिसमै घट्छन्।
धेरै परिवारमा हिंसा हुन्छ, नारी हिंसा, महिला हिंसा।
हुन्छ हो, रेप त त्यसको वर्स फर्म हो कि हामीलाई बाटोमा हिँड्दा जिस्काउनेबाट सुरु हुन्छ नि जुन एउटा रेप कल्चरको मनसाय। रेप भनेको त्यसको सबैभन्दा बिग्रेको स्वरूप हो र यसमा चेन्ज ल्याउनलाई हामीले महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन जरुरी छ। महिलालाई हेर्दा हामी उहाँको फिगर हेर्छौँ कि सुन्दरता हेर्छौँ कि ऊ पनि एउटा मान्छे हो भनेर हेर्छौँ। यो भने सानैदेखि संस्कार सिकाउनको कमी हो। यो टाइम लाग्छ चेन्ज हुनलाई, तर इमिडिएटली यदि हामी रेप रोक्न चाहन्छौँ, महिला हिंसा रोक्न चाहन्छौँ, पुरुषहरूको पनि हिंसा हुन्छ, हिंसा रोक्न चाहन्छौँ भने ल स्ट्रङ हुनु पर्यो। देशमा साँच्चै कानुन छ र गल्ती गर्ने त पक्रिन्छ है भन्ने एउटा डर हुनु पर्यो नि, जुन छैन के देशमा। न भ्रष्टाचारीलाई पक्राउ पर्ने डर छ, न रेपिस्टलाई पक्राउ पर्ने डर छ। त्यो त एउटा हुनु पर्यो न। अनि मान्छेलाई न सिक्योरिटीको एउटा सेन्स नै छैन। सो हामी चुक्यौँ, धेरै ठाउँमा चुक्यौँ र इमिडिएटली ल स्ट्रङ हुन जरुरी छ। र लङ रनमा यदि रेप कल्चर अन्त्य गर्नु छ भने सानैदेखि संस्कार सिकाउँ, हाम्रै छोराछोरीबाट सुरु गरौँ, घरबाट सुरु गरौँ, नारीलाई सम्मान गर्न सिकाउँ, नारीले पुरुषलाई सम्मान गर्न सिकाउँ, हामी बराबर हौँ भनेर बुझ्नु पर्यो, त्यसै गरी हुर्काउनु पर्यो, एजुकेसन दिनु पर्यो, अपर्च्युनिटी दिनु पर्यो।
जुन घरमा नारीको सम्मान हुन्छ त्यो घरमा खुसियाली हुन्छ
हुन्छ, एकदमै एकदमै
र त्यो परिवार सुखी पनि हुन्छ।
एकदमै हुन्छ।
म नारीलाई स्यालुट गर्छु
धन्यवाद।
र बलात्कारीलाई र भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, कडा कानुन चाहिन्छ।
हुनुपर्छ एकदमै।
तपाईँ मृत्युदण्डको पक्षमा हो?
Depends on the case.
बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ, जस्तो निर्मला पन्तको बलात्कारपछि हत्या गरियो।
मलाई मृत्युदण्ड, म 4 महिना अगाडि मृत्युदण्डको अगेन्स्टमा थिएँ, किनकि म फेरि ह्युमन राइट्सको पनि सोध्छु। मान्छेको ज्यानै लिइहाल्ने अथोरिटी कोही माथि पनि छ जस्तो मलाई लाग्दैन। तर अहिले घटनाहरू हेर्दा 6 महिनाको बालिकाको रेप भएको देख्दा चाहिँ साँच्चै नै ल्याउनु पर्छ कि जस्तो पनि लाग्छ।
तपाईँ चलचित्रमा किन नजाने भन्नुहोस् त? के कारणले जनता जान्न चाहन्छन आज?
ए मेरो इन्ट्रेस्ट नभएको कारणले।
किन रुचि भएन चलचित्र तपाईँको लागि?
सबैलाई आफ्नो आफ्नो धार हुन्छ। मलाई चलचित्रमा एक्टिङ गर्न सक्नुपर्छ। म एक्टिङ त्यति राम्रो आउँदैन मलाई र नाचगान आउँदैन, जुन मासमा बिक्ने जुन नाचगान जरुरी हुन्छ, जुन क्यारेक्टरमा नि ढल्न सक्नु पऱ्यो नि एक्टर भएर, ममा त्यो खुबी छैन। आफू जेमा जे काम गरिन्छ नि, आफू जुनमा बेस्ट छु त्योमा गऱ्यो भने जिन्दगीमा धेरै माथि पुगिन्छ। म एक्टिङतिर लागेँ भने सायद अड्किन्छु, म धेरै माथि पुग्न सक्दिनँ, किनकि मेरो एक्टिङ त्यति राम्रो छैन कि बेस्ट हुनु पऱ्यो त्यो फिल्डकै, तर म बेस्ट हुन सक्दिनँ।
तर चलचित्र भनेको सुन्दरता हो भनेर धेरैले अनुमान गर्छन्, विश्लेषण गर्छन्, निष्कर्ष निकाल्छन्।
मुभी हेर्न जानुभयो, पोस्टरको भरमा कोही सुन्दर लागेर जानुभयो, तर कन्टेन्टै छैन, एक्टिङै छैन भने त फिल्म फ्लप हुन्छ नि।
तर धेरै मिस नेपालहरूको सपना हुन्छ नि चलचित्रमा जाने, अभिनय गर्ने, नायिका बन्ने,
त्यो राम्रो, त्यो नराम्रो कहाँ हो त, त्यो त राम्रो कुरा हो नि। उहाँको मेरो त्यता सपनै रहेन, त्यो सपना भएन।
तर तपाईँ चाहिँ चलचित्रमा नजाने। यदि बाध्यता पर्यो, आवश्यकता पर्यो, तपाईँलाई डोर्यायो, चौतर्फी दबावमा तपाईँ पर्नुभयो भने
त्यस्तो होइन, यस्तो हो, एउटा सर्ट मुभी जुन एउटा जनचेतनामूलक भने त्यो भने छुट्टै कुरा हो, तर म मेरो करियरै एक्टिङ बनाउँछु भन्ने पक्षमा छुइनँ।
नेपाली चलचित्रमा गएर सुपरस्टार नायिका बन्ने तपाईँको चाहना छैन, सुपरस्टार नायिका बन्ने तपाईँको चाहना छैन।
छैन, रहरै छैन, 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 रहरै छैन, छैन।
देशको बारेमा कसैले विद्युत चित्र बनायो भने तपाईँ त्यसमा अभिनय गर्न तयार हुनुहुन्छ
होइन, यदि सोसल मेसेज जान्छ, म भने नि एउटा
सामाजिक जनचेतनाको लागि।
सर्ट मुभी जुनमा मेरो सानो रोलले पनि त्यो कुरा भाइरल भएर धेरै को माझ पुग्न सक्छ भने मेरो फेस मात्र भइदिएर पनि एउटा सोसल अवेरनेसको क्याम्पेन अगाडि बढ्छ भने त्यो मेरो योगदान हुन्छ। तर एउटा एक्ट्रेस भएर लाग्ने चाहिँ मेरो योजना छैन।
चलचित्रलाई तपाईँले किन हेट गर्नुभयो ठ्याक्कै भन्नुहोस् त।
म हेट गर्दिनँ, म एडमायर गर्छु। मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, एक्टिङ भनेको निकै गाह्रो पेसा हो, मोडलिङ भनेको निकै गाह्रो पेसा हो। म सल्युट गर्छु, म रेस्पेक्ट गर्छु जो क्यामेरा अगाडि दिनहुँ बसेर सबैजनालाई फेस गर्न सक्नुहुन्छ, किनकि क्यामेराले हजुरको हरेक खोट देखाउँछ। क्यामेरा अगाडि जहिले हुनुभयो भने तपाईँको जिन्दगीको सानो सानो हलचल पनि मान्छेले नोटिस गरिरहेका हुन्छन्। ठुलो हृदय, ठुलो आत्मविश्वास र ठुलो एउटा दृढता चाहिन्छ एक्ट्रेस बन्नलाई, एक्टर बन्नलाई। म उहाँहरूलाई रेस्पेक्ट गर्छु, उहाँहरूको डेडिकेसनप्रति मेरो सलाम छ, तर म हेट गर्दिनँ। त्यो एकदम गलत वर्ड प्रयोग गर्नुभयो।
तर मोडलिङको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै मिस नेपालहरू विभिन्न ठाउँमा जानुपर्छ, तपाईँ पनि विभिन्न सोमा जानुपर्छ, फेसन सोमा पनि तपाईँ जानुपर्ने आवश्यकता र बाध्यता छ नि। त्यो पनि ग्ल्यामर फिलै हो नि, होइन र?
ग्ल्यामर राम्रो नराम्रो कसले भनेर? ग्ल्यामर राम्रो यस्तो हो, ग्ल्यामरको परिभाषा के हो भनेर बुझ्नुपर्छ। जुन फिल्डमा पनि नेगेटिभ र पोजिटिभ एस्पेक्ट हुन्छ, हरेक कुरामा हुन्छ, र ग्ल्यामर फिल्डको नेगेटिभ एस्पेक्ट धेरै अलि लाइमलाइटमा आयो होला भन्दैमा सबै नराम्रो हुन्छ भन्ने छैन। परिमार्जन गर्नुपर्ने ठाउँहरू पनि कतिपय होलान्, कति ठाउँमा गलत कुराहरू पनि भयो होलान्, तर गलत कुरा केमा हुँदैन र, होइन र?
त्यसो मिस नेपालहरू चलचित्रमा गएर फल भएका छन्, त्यसैले तपाईँ पनि त्यहाँ गएर म सफल हुन्छु भन्ने आत्मविश्वासका साथ त्यो किसिमको निर्णयमा पुग्न सक्नु भएन।
फ्लप हुनुभयो भन्नाले
धेरै असफल भयो नि मिस नेपालहरू चलचित्रमा गएर।
म उहाँहरूलाई असफल भन्दिनँ। उहाँहरू एउटा फिल्मी क्षेत्रमा सायद एक दुईटा मुभीले असफलता पाए होलान्, तर उहाँहरूले करियरमा अरू पनि त धेरै कुरा गर्दै हुनुहुन्छ नि, त्यसको मात्र बेसिसमा जजमेन्ट त गर्न मिल्दैन नि।
तर अहिलेसम्म कोही पनि मिस नेपालले राम्रो काम गर्यो भनेर तपाईँ कसैको नाम लिन सक्नुहुन्छ?
हरेक फिल्डमा म एकदम रेस्पेक्ट गर्छु मान्छेको पर्सनल डिसिजन र चोइसलाई। वुमेन इम्पावरमेन्ट भनेको त्यही हो। यदि कोही एकजना मिस नेपालले म एउटा राम्रो आमा बनेर मेरो जीवन बिताउन चाहन्छु, म मेरो छोराछोरीलाई राम्ररी हुर्काएर राम्रो संस्कार दिएर एउटा घर चलाएर बस्न चाहन्छु भन्नुभयो भने म उहाँलाई सलाम गर्छु। यदि कसैले म मेरो करियरलाई अगाडि बढाउन चाहन्छु, म एउटा इन्डिपेन्डेन्ट भएर मलाई एउटा फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु छ, मलाई आफ्नै बिजनेस गर्नु छ भन्नुहुन्छ भने म उहाँलाई सलाम गर्छु। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो बेस्ट गर्नुभएको छ, नाक काट्ने काम त कसैले गर्नुभएको छैन नि। किन हामी यति नराम्रो नराम्रो जबरजस्ती उहाँहरूलाई कठघरामा उभ्याए जस्तो गरेर विश्लेषण गर्छौँ, जबकि उहाँहरूले कहिले केही नराम्रो गर्नुभएको छैन।
त्यसो सबै मिस नेपालले राम्रो काम गरेका छन्, आफ्नो पर्फर्मेन्स देखाएका छन्।
छन्।
समाजसेवा के हो भन्नुहोस् त, किन र केका लागि गर्ने?
समाजसेवा भन्ने कुरा सबैले गर्नै पर्छ, गरेकै त्यस्तो गलत कुरा हो। सबैले आफ्नो आफ्नो तर्फबाट समाजलाई केही न केही कन्ट्रिब्युट गर्नुभएको हुन्छ, कसैले अलि धेरै कसैले अलि कम। समाजसेवा भनेको आफूले सक्ने जति, आफूले भएर भ्याएसम्म देशको लागि राम्रो हुने केही काम गर्नुहुन्छ भने त्यो समाजसेवा हो। आज मैले गएर कोही भोकोलाई पाँचजनालाई खाना खुवाएँ भन्दैमा म समाजसेवी हुन्न, किनकि भोलि ऊ फेरि भोको हुन्छ। तर यदि मैले साँच्चै नै उहाँको जीवनमा परिवर्तन ल्याउन सक्ने एउटा सस्टेनेबल वेमा उहाँहरू सधैँ पेट भर्ने हिसाबले खाना खुवाउन सकेँ भने त्यो समाजसेवा समाजसेवा हो। नभए त्यो एक दिनको लागि गरेको कुरा भनेको आफ्नो मनको सुखको लागि मैले आज गरेँ भनेर सुख दिन्छ होला, त्यो पनि राम्रो हो, तर त्यस्तो समाजसेवाले आज मात्र टिक्छ, भोलि टिक्दैन।
त्यसो समाजसेवामा तपाईँ सक्रिय भएर लाग्नुहुन्छ
यस्तो छ, भर्खर म भनिहालेँ, म 23 वर्षकी भएँ भर्खर। आफू योग्य नभएसम्म खुला हृदयले दिन सकिँदैन भन्ने कुरामा म एकदम विश्वास गर्छु र म मेरो मुटुबाट भन्दा पनि म दिमागबाट चल्न रुचाउँछु र आफू योग्य हुनको लागि मैले अरू थुप्रै कुरा आफूमा पनि निखार्नुपर्ने हुनसक्छ। मेबी पढाइ अझै अगाडि लानुपर्ने हुन्छ कि अझै कति ठाउँहरूमा मैले एक्सपिरियन्स बटुल्नुपर्ने हुन्छ कि।
किनभने तपाईँ जुन पेसामा हुनुहुन्छ, इन्जिनियरिङ पेसा भनेको देश बनाउने पेसा हो।
हजुर हजुर हजुर,
नेपालको विकास र समृद्धिमा तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि।
एकदमै म त्यसको लागि म आफ्नो बेस्ट गर्नेछु। म यति चाहिँ
त्यसमा तपाईँको पहिलो प्राथमिकता समाजसेवा कि राजनीति कि चलचित्र कि इन्जिनियरिङ? अहिलेको कुरा गर्दाखेरि
5-6 वटा बाटो छन्।
कुन कुन बाटोमा तपाईँ जान चाहनुहुन्छ?
3-4 महिना अझै छ म करेन्ट मिस नेपाल भएर मिस नेपालको ड्युटी मैले फलो गर्नुपर्ने। नयाँ मिस नेपाल नआउन्जेलसम्म एउटा माइन्ड मेकअप गर्नेछु। अहिले ठ्याक्क भनिहाल्न सक्दिनँ, सबै समेटेर लान खोज्नेछु।
अब विवाहको लागि तपाईँ योग्य बिस्तारै हुन थाल्नु भएको छ।
हजुर हजुर,
सबैको एउटा सपना छ तपाईँ जस्तो पर्फेक्ट ब्युटी र ब्रेन भएको युवतीलाई चाहने युवाहरू धेरै हुन्छन् समाजमा।
पर्फेक्ट।
कति वर्षपछि गर्नुहुन्छ विवाह तपाईँ?
जब मैले भनेको जस्तै मान्छे भेट्छु, जब मेरो जीवनमा कुनै एउटा साथीको मैले कमी महसुस गर्छु, त्यही बेला हुन्छ, जुन अहिले छैन। त्यसैले
तपाईँले खोजेको युवक कस्तो हो त?
एकदम सरल सरल, एउटा मोटिभेटेड, केही गर्छु भन्ने जाँगर भएको र मेहनती र अनेस्ट, यति क्वालिटी।
खतिवडाजी, लभ म्यारेज गर्नुहुन्छ कि एरेन्ज म्यारेज गर्नुहुन्छ?
अरेन्ज भने पनि आँखा चिम्लेर त आजकल कसैले नि बिहा त गर्नुहुन्न जस्तो लाग्छ। मैले चिनेको बुझेको मन खाने मान्छे भयो हुनु पर्यो,
पोलिटिसियन गर्नुहुन्छ कि बिजनेसम्यान गर्नुहुन्छ? तपाईँको रोजाइ कुन क्षेत्र?
जे पनि हुनसक्छ,
राजनीतिक व्यक्तिसँग पनि तपाईँ विवाह गर्न सक्नुहुन्छ।
मन मिल्यो भने,
बिजनेसम्यान तपाईँलाई मनपर्छ कि पर्दैन?
मन मिल्यो भने। उहाँ मलाई कोही मान्छे मन पर्नु भयो भने उहाँको पेसाले सरोकार लाग्दैन, उहाँले कति कमाउनुहुन्छ भन्ने कुरा अरू उहाँ कुन फिल्डमा हुनुहुन्छ भन्ने कुराले सरोकारै राख्दै राख्दैन।
त्यसो भए विवाहको कुरा गर्दाखेरि अहिलेसम्म तपाईँले सोच बनाउनु भएको छैन।
हजुर, छैन।
तपाईँलाई धेरै प्रस्ताव आउला नि युवाहरूको, अहिलेसम्म कसैले गरेको छैन?
विवाहकै प्रस्ताव त आउँदैन, आयो होला नि एकाध, तर मेरो कानसम्म पर्दैन,
तपाईँको अगाडि कसैले पनि विवाहको प्रस्ताव राख्न सकेको छैन अहिलेसम्म।
बेलै भएको छैन सायद, त्यही भएर होला।
22 वर्ष काटेपछि त विवाहको लागि त उपयुक्त हुन्छ नि।
होला, तर उहाँले अब म त बिजी छु नि त सबै कुरामा, त हेर्ने मान्छेले नि बुझिदिनु भयो होला सायद बिजी छे भनेर
तपाईँको मनमा अहिलेसम्म कोही पनि बसेको छैन।
बस्यो होला नि। विवाहको लागि चाहिँ रेडी छैन म। सजिलो उत्तर होइन, त्यस्तो धेरै थोरै भन्ने छैन।
आउन चाहिँ धेरै आए,
म
कलेजमा पनि त प्रस्ताव आयो नि तपाईँलाई,
विवाहको प्रस्ताव कहाँ आउँछ र, कलेजमा आउँदैन नि।
लभको प्रस्ताव।
आए एकाध आए, त्यो ठुलो कुरै होइन।
अहिले कायमै छ कि?
होइन, त्यो ठुलो कुरै होइन नि। त्यो प्रेम भन्ने कुरा त एउटा नेसेसिटी हो नि मान्छेको लाइफको। मैले चाहेर प्रेम हुने कुरा पनि होइन। त्यसैले त्यस्तो प्रस्तावहरू आउँछन् जान्छन्, त्यो ठुलो कुरा नै होइन, त्यो त नर्मल कुरा हो।
प्रेम के हो? किन आवश्यक छ प्रेम जीवनमा?
जसले त एउटा साथ चाहिन्छ मान्छेलाई जीवनमा। जीवन लामो छ, एक्लै कटाउन गाह्रो हुन्छ। घर गएपछि हँसिलो मुहार घरमा welcome गरिरहेको हेर्ने रहर सबैलाई हुन्छ। हजुरलाई पनि छ त्यो थाहा छ, हजुरलाई पनि हजुरको श्रीमती कति राम्रा छोराछोरी छन्। एउटा परिवारको खाँचो हुन्छ र त्यो परिवारको खाँचो र एउटा सामिप्यता दिने मान्छे सबैलाई चाहिन्छ। प्रेम भनेको जसले तपाईँलाई खुसी दिन्छ, एउटा अनकन्डिसनल साथ, त्यही होला प्रेम।
प्रेमको पारा किन हुने कमाइ हुन्छ।
खासमा हाम्रो देशमा होइन, विश्वमा प्रेमको खाँचो छ, साँच्चै प्रेमको खाँचो छ।
Thank you so much खतिवडाजी, महत्त्वपूर्ण कुराकानी भयो, आफ्नो कुरा राखिदिनु भयो।
Thank you, thank you, thank you so much. हजुर,
समाजसेवामा रम्नुहोस् र राजनीतिमा प्रवेश गर्नुहोस्।
धन्यवाद सजेसनको लागि। Thank you, नमस्कार।
हस्, नमस्कार।